खिच्यो भने त पैसा दिन्छ नि, यो नेपालीले पैसा दिन्न। उयो ऊ धेरै हुनु आएछ। ठुलो हुनु आएछ।
तपाईँको नाम के रे?
छेप्तेन।
छेप्तेन गुरुङ हो? कति वर्ष भयो?
म 45।
तपाईँको कतिवटा च्याङ्रा छ?
मेरो 200 छ जम्मा।
200 छ। ए, कति वर्ष भयो च्याङ्रा पाल्नु थाल्नुभएको?
भयो 10-12 वर्ष।
10-12 वर्ष भयो।
धेरै मान्छे।
ए, फाइदा छ, राम्रो छ? च्याङ्रा पालेर कति पैसा कमाउँछ तपाईँले?
पैसा आउँदैन। चरा ठुलो हुल गयो, ऊ ठुलो हुल जान गयो। फोटो खिच्यो भने त पैसा दिन्छ नि, यो नेपालीले पैसा दिन्न। उयो ऊ धेरै हुनु आएछ। ठुलो हुनु आएछ।
तपाईँको नाम के रे?
छेप्तेन।
छेप्तेन गुरुङ हो? कति वर्ष भयो?
म 45।
तपाईँको कतिवटा च्याङ्रा छ?
मेरो 200 छ जम्मा।
200 छ। ए, कति वर्ष भयो च्याङ्रा पाल्नु थाल्नुभएको?
भयो 10-12 वर्ष।
10-12 वर्ष भयो।
धेरै मान्छे।
ए, फाइदा छ, राम्रो छ? च्याङ्रा पालेर कति पैसा कमाउँछ तपाईँले?
पैसा आउँदैन।
चरा ठुलो हुल गयो ऊ। ठुलो हुल चाना गयो।
मेरो नाम प्रेम।
प्रेम गुरुङ?
प्रेमलाल गुरुङ।
प्रेमलाल गुरुङ। तपाईँकोमा कतिवटा च्याङ्राहरू छ?
100 चान्चुन छ।
100 चान्चुन छ। ए, कति वर्ष भयो पाल्न सुरु गर्नुभएको?
25 वर्ष भयो।
25 वर्ष भयो। तपाईँको परिवारमा कतिजना छन्?
10 जना।
10 जना छ।
अहिले आज कुन कुन क्षेत्रमा काम गरिरहेको छ, कृषि भयो, पशुपालन भयो, जडीबुटी भयो, अनि त्यसपछि गएर त्यो ड्राई एप्पलहरू भयो, त्यसको प्रोसेसिङको भयो, अनि कृषि मार्फत आलु खेती पनि भयो। यहाँ लोमान्थाङमा पनि हाम्रो 7वटा व्यवसाय छ, लोमान्थाङ छनुक छोसेर गएर होइन। अनि त्यो व्यवसायको चाहिँ अनुगमन मूल्याङ्कनकर्ताको रूपमा चाहिँ यहीँ मुस्ताङमा रहेर चाहिँ काम गर्छु म। अहिले चाहिँ म उहाँहरू सरहरूलाई चाहिँ यो पस्मिना सम्बन्धी चाहिँ सहयोग गर्नको लागि चाहिँ म यहाँ आइरहेको छु है त।
ल, सबैलाई म परिचय दिनुभएकोमा सरले धेरै धेरै धन्यवाद। र परिचयसँगै तपाईँले च्याङ्रा पाल्नु भएको छ र च्याङ्राबाट तपाईँको केही मात्रामा पस्मिना पनि तपाईँको उत्पादन भएको छ भन्ने कुरा तपाईँले भन्नुभयो र समस्याहरू पनि केही कुरा सामान्य रूपमा आयो। समस्या अझ तपाईँहरूसँग हामी केही प्रश्न राख्छौँ। अब तपाईँले अब प्रश्न राख्दाखेरि एक एकजना गरेर आफ्नो कुराहरू राखिदिनुहोस् होइन, एकैचोटि बोल्दाखेरि बुझिँदैन कुराहरू होइन। त्यही भएको हुनाले म तपाईँलाई सर्वप्रथम के सोध्न चाहन्छु भने जुन च्याङ्राहरू तपाईँहरूसँग छ होइन, के गर्नुहुन्छ च्याङ्राबाट? तपाईँले अहिले के गरिराख्नु भएको छ च्याङ्राबाट? आफूलाई फाइदा हुने कामहरू के गर्नु?
त्यही कुराहरू गर्नको लागि चाहिँ यो मिटिङ यहाँ चाहिँ उ गरेको, तपाईँलाई बोलाएको, त्यसरी बुझ्नु होला है। उद्देश्य चाहिँ यो हो यसको, त्यसरी बुझ्नु होला है त। हुन्छ, ल अब सरहरूबाट
अब एउटा प्रश्न राखिहालेँ तपाईँलाई है, जुन तपाईँको आफ्नो परिचयबाट हामीलाई थाहा भयो तपाईँहरू च्याङ्रा पाल्नु भएको छ र केही तपाईँको व्यक्तिहरूले तपाईँहरूले भुवा पनि निकाल्नु भएको छ भन्ने कुरा बुझ्यो। अब एकदम मलाई सोध्न मन लाग्यो कि अब के भन्दाखेरि चाहिँ च्याङ्रा किन पाल्नु भएको, के फाइदा छ तपाईँलाई च्याङ्राबाट र किन पाल्नु भएको?
मेन तपाईँ के हो, कुन उद्देश्यले पाल्नु
अब हामी किसानवालाले अब च्याङ्रा नपाले मल चाहियो एकतिर, अब फेरि कहिले पैसा चाहियो भने ठुलोहरू बेच्ने, सानो
खेती किसान गर्नको लागि नै?
यसरी सानो।
किन्ने त्यस्तो हुन्छ। सानो चाहिँ सानो मलमै पाउँछ, ठुलो चाहिँ बेच्यो भने 30-60 किन्ने नि, त्यसको पैसा चाहिँ अब राम्रो रासन किन्ने त हुन्छ नि।
भनेपछि मल र तपाईँको एउटा मल भयो, त्यसपछि च्याङ्रा बेचेर पैसा आउने भयो, अरू
अनि पस्मिना आउँछ अलिअलि।
अनि पस्मिनाबाट पस्मिना।
अलिअलि पस्मिना आउँछ, त्यसपछि अरू के हुन्छ?
हाम्रो तल्लो भेगमा चाहिँ
200 जना च्याङ्रा पाल्नलाई तपाईँको कति खर्च हुन्छ? सबैभन्दा बढी खर्च केमा हुन्छ?
थाहा छैन। तपाईँलाई थाहा छ?
घमीबाट आउने भाइले
कसलाई थाहा छ ल भन्नुहोस् त, खर्च कति हुन्छ?
तपाईँको 80वटा बाख्रालाई 50 त्यो किलोको बोरा छ नि, त्यसको 5-6वटा सिद्धिने रहेछ।
के दाना
के दाना
सानो बच्चाहरू हुन्छन्, मकै खुवाउँछ।
ए, मकै खुवाउनुहुन्छ?
मकै, गहुँ, त्यो 5-6 6वटा जति सिद्धिन्छ।
कतिवटालाई?
20वटा पाठा सानो सानोहरूले खुवायो भने 3 महिना जति खुवाउँछ हामी हिउँ पर्दाखेरि। अनि हिउँ पऱ्यो भने एकदम घाँस खुवाउनु पर्यो।
घाँस खुवाउनु पर्यो।
हजुर, हिउँ परेपछि अब
मकै तपाईँ किनेर खुवाउनुहुन्छ कि आफू
किनेर खुवाउँछ?
अनि तपाईँको अरू खर्च केमा हो सबभन्दा बढी?
हो त्यही हो। अनि गोठालोलाई अब राम्रो गोठालोलाई 70-80 हजार नातिर आज बरु गोठाले पर्छ। खर्च मेन त्यही हो। अनि त्यो मकै 6-7 बोरा सिद्धिन्छ। अनि हिउँ पऱ्यो भने घाँस खुवाउनुपर्छ। हिउँ
तपाईँ कतिवटा कति खसी भनेको बोका कति?
मलाई रामाहरू छ धेरै जस्तो 80-90वटा।
80-90 भनेपछि तपाईँको खर्च के के भन्ने कुरा थाहा भयो। अनि हाम्रो तपाईँको यो बिरामी हुँदाखेरि खर्च कति लाग्छ तपाईँको?
बिरामीहरू हुँदाखेरि त खर्च भन्नाले अब
बिमारी भयो भयो मरे, औषधि गर्ने छैन, के गर्ने छैन,
अब भेटनरीतिर जान्छ कि त्यो औषधि उनीहरूले फ्रीमा दिन्छ गर्न सकेपछि। त्यो औषधिहरू त यति खर्च जाँदैन। अब गर्दा गर्दै नि तरिका नपुगेको हो कि मर्ने चाहिँ मरिरहेको हुन्छ धुलो भएर, कोही लुतु लगाएर।
तपाईँलाई त्यस्तो भयो हुँदाखेरि यो सेवा पाउने ठाउँ कहाँ छ त यहाँ? तपाईँले कहाँ जानुहुन्छ त्यस्तो भयो भने?
हामीले धेरै जस्तो यहाँ चाराङमा नि भेटनरीको अफिस हुनुहुन्छ यहाँ र अनि जोमसोम कहिले कहिले पुग्दाखेरि त्यो केही औषधिहरू लुतो परेको औषधि साथी जस्तो त्यस्तोहरू त्यहाँबाट सम्पर्क गर्छन्।
कहाँबाट?
जोमसोम र चाराङ यहाँ
सेवा केन्द्र चाराङ र अनि
उहाँको छोराले काम गर्नुहुन्छ है त्यहाँ।
भनेपछि अनि तपाईँलाई अहिले भनौँ न अब अझ तपाईँको राम्रो गर्नुको लागि अहिले जुन अब अहिले समस्या के देख्नुहुन्छ, समस्या के भयो, गाह्रो के छ अब तपाईँको अहिले?
समस्या के हो सर?
चरन विकास नि, चरन चाहिँ नि त।
उपचार हो। उपचार चरण भन्दा पनि उपचारको समस्या छ कि यहाँ।
उपचारको समस्या।
उपचारको समस्या भयो।
उपचारको समस्या हो, किनभने हाम्रो गभर्मेन्टले चाहिँ खासै कर्मचारी राख्छ होइन, उनीहरूलाई चाहिँ हाजिर पुगे भइहाल्दो रहेछ, खासै निगरानी त्यो अनुगमन जस्तो
हजुर,
त्यो सेवा केन्द्रबाट हुँदैन तपाईँलाई?
हुँदैन। सेवा केन्द्रबाट अब एकजना उहाँको छोरा बस्छ होइन, अब उहाँको छोराले के गर्ने? छोरा त कार्यालय सहयोगी मात्रै हो,
जाने छैन अहिले पढ्न गएको छ के अरे होइन?
अहिले त उहाँले राजीनामा दिनु भइसक्यो अहिले भेटनरी पढ्न लिन जानुहुन्छ।
कार्यालय सहयोगी मात्रै हो।
भेटनरी पढ्न गएको छ,
कार्यालय सहयोगी मात्रै होइन।
पढेर आएपछि अब अलिक सुविधा होला तपाईँहरूलाई होइन?
अब कार्यालय अहिलेसम्मको भनौँ न, अहिलेसम्मको स्थिति हेर्दाखेरि कार्यालय सहयोगी नभए त के पनि गर्नु कुरा
ठिक छ, हुँदैन त्यो।
अब हाकिम साकिम त्यो हुनेहरू बस्दैन।
अरू स्टाफ छैन?
अरू स्टाफ त नभएको त अफिस त खालै गर्दैन होइन, अफिस भएपछि स्टाफ हुन्छ, त्यसमा अनुगमन छैन भने चाहिँ उनीहरूको मन पऱ्यो भने चाहिँ एक दुईचोटि आउँछ अनि जान्छ, अनि हाजिरी आउँछ जान्छ, त्यस्तै हो।
आउँदैन।
भनेपछि सबैभन्दा तपाईँको सर्वप्रथम समस्या
कहिले कहिले त हामीले आएको पनि थाहा पाउँदैन।
हो।
यहाँ कहाँको मान्छे छ यहाँ स्टाफ?
खै अब कहाँ भयो उहाँलाई थाहा भयो।
थाहा छैन।
यहाँ हेर्ने
थाहा
त्यो राष्ट्रिय जनगणना राष्ट्रिय आयोग छ नि, त्यहाँबाट एकजना योजना आयोगको एक भोलिन्टियर त्यो फुलमाया नेपाली भन्ने त्यही अस्ति एक हप्ता दुई हप्ता कति बसेर फर्क्यो।
राष्ट्रिय योजना आएको भोलिन्टियर छ
प्रायः जोमसोम बस्छन्, कहिले कहिले आइरहेको हुन्छन्।
फुलमाया नेपाली है,
फुलमाया नेपाली हो।
अब त यो
अरूको के छ त्यस पछाडि के अर्को समस्या?
अब जस्तो अब यो हाम्रो बोर्डर साइडमा चाइनिजले चाहिँ कस्तो राम्रो गर्छ, बेला बेलामा खोप लाउन आउँछ, बेला बेलामा चाहिँ औषधि खुवाउन आउँछ,
अर्को
त्यो हो।
हो। ए चाइनाबाट आउँछ?
बेला बेलामा चाइनाको उनीहरूको बोर्डर साइडमा उनीहरूसँग हाम्रो
उता हामीलाई कहाँ आउनु छ र?
ए हामी कहाँ आउने होइन,
गभर्मेन्टमा चाहिँ त्यस्तो छैन हामी कहाँ होइन, उनीहरूको आफ्नो जनताले हो नि।
हामीले त्यो नआएको कारणले रोग धेरै लाग्ने,
हो,
हामीले नै अहिले व्यवहार गर्ने बेलामा उता छिर्नै दिँदैन त्यो।
लुतु धेरै लाग्ने, त्यही हो
अनि त्यसरी चाहिँ हाम्रो गभर्मेन्टमा चाहिँ अलिकति निगरानी राख्नु पऱ्यो क्या, अनुगमन गर्नु पऱ्यो ठाउँ ठाउँमा होइन, औषधिहरू अफिसमा औषधि हुनु पऱ्यो, कर्मचारी मात्रै बस्छ, कर्मचारी भेटेर पनि के गर्ने, औषधि छैन उनीहरूसँग।
ए ए ए हो। ए
हामीले भन्दाखेरि पहिला मन्त्रालयमा फोन गर्नुपर्छ, माथिबाट स्वीकृत भएर मात्रै ल्याउनुपर्छ भनेर त्यति बेलासम्म त हाम्रो जनावर सबै सिद्धिसकेको हुन्छ, अन्त कामै लाग्दैन।
पसिना
होइन, ज्याकेट स्वेटर सबै बन्छ।
जुन चाहिँ सबभन्दा अहिलेसम्म सबभन्दा महँगो भनेको पसिनाकै आइटम हो कपडाहरू होइन?
हजुर।
यो चाहिँ त्यति बहुमूल्य चिज चाहिँ तपाईँहरूसँग छ के? तपाईँहरूसित सुन छ, त्यो एकदम हिरा छ, हिरालाई चाहिँ निकाल्न जान्नु भएको त्यति फरक हो होइन? अब चाइनाले तपाईँलाई हल्का फुल्का केही दिएछ अनि चाहिँ त्यो उ गरेर अनि उताबाट चाहिँ उनीहरूले चाहिँ लैरहेछ, हाम्रै पसिना लगाएर उनीहरूले यहाँ चाहिँ 2500 3000मा किन्छ, उहाँ 30,000मा बेचिरहेछ नेपाललाई होइन? त्यस्तो छ। त्यही कुरो हामीले चाहिँ डाइरेक्ट राम्रोसँग बनाएर त्यो 30,000मा हामीले यहीँबाट बेच्न सक्ने त हुन्छ नि होइन?
त्यो चाहिँ रूपमा चाहिँ जान सकिन्छ। त्यसको पसिना निकाल्ने सवालमा चाहिँ मैले के भन्न चाहन्छु भने यहाँहरूलाई प्रायः गरेर गर्ने यो पसिनाभित्र भुवा लाग्ने भनेको किन हो थाहा छ नि तपाईँलाई? उसलाई जाडो हुन्छ बढी, होइन? बढी भएको बेला उसलाई न्यानो होस् भनेर उसले चाहिँ त्यो भित्र चाहिँ त्यो प्रकृतिले दिएको हो क्या उसलाई त्यो भुवा होइन, भित्रको त्यो पसिना जुन छ नि मसिनो हो, त्यो चाहिँ भुवा दिएको भनेको उसलाई जाडो नहोस्, उसलाई न्यानो होस्, अब हिउँले अनि चिसोले चाहिँ नखाओस् भनेर उसलाई चाहिँ दिएको चिज हो। जब त्यो गर्मी जान्छ नि, ए त्यहाँबाट त्यो जाडो सिद्धिन्छ नि, सिद्धिएपछि के हुन्छ, अब उसलाई चाहिँ त्यो झ्याउ हुन्छ, त्यो फाल्नुपर्छ। हामी पनि गर्मी लाग्न थालेपछि स्वेटर फाल्छौँ नि, फाले जस्तै उसले पनि त्यो पसिना फाल्छ क्या। हो, त्यो फाल्ने भनेको कहिले हो, कहिलेबाट जाडो सिद्धिन्छ भन्नु त? चैत वैशाखबाट सिद्धिन्छ होला यहाँ, होइन? च्याङ्राको लागि चैतदेखि नै सुरु हुन्छ, चैत वैशाखबाटै सुरु हुन्छ होला, त्यो जाडो सिद्धिन्छ होला क्या, होइन? त्यसपछि उनीहरूले पनि कपडा खोल्न खोज्छ क्या, हो त्यति बेला निकालिदिनु भयो भने उसलाई चाहिँ त्यो आराम हुन्छ। हामी के गर्छौँ अहिले चाहिँ लास्टमा गएर बल्ल निकाल्छौँ। हुन तपाईँहरू के हो, हुन एउटा प्रब्लम के छ तपाईँहरूको भने त्यति बेला एकदम दुब्लो हुन्छ, खाना नपाएको बेला हुन्छ नि चैतमा त केही खान पाएको हुन्न, दुब्लो हुन्छ, हाडछाला मात्रै हुन्छ।
चैतमा निकाल्नु पर्यो।
त्यस्तो बेला नि के चाहिँ च्याङ्गो कोर्ने भन्ने हुन्छ होला, होइन? त्यस कारण अहिले चाहिँ साउन असार साउन लागेपछि अलिअलि मोटाउन थालेपछि बल्ल खोज्छौँ हामीले त्यतिखेर, होइन? त्योभन्दा केही अगाडि जेठ, अझ सबभन्दा राम्रो वैशाखको लास्ट अथवा जेठको सुरु भन्छ कि, हो त्यो बेलामा असारतिर नजानुहोस् क्या, त्यतिखेर चाहिँ ननिकाल्नु, त्यतिखेर निकाल्ने। अब तपाईँको कस्तो हुन्छ, असार साउन लगाएपछि निकाल्न थाल्यो भने अब त जाडो सुरु भइसक्यो फेरि, होइन?
अब सरले चाहिँ अहिले च्याङ्रा व्यवसाय सम्बन्धी हाम्रो संस्थाबाट के कस्ता कामहरू अगाडि बढिरहेछ भन्ने कुरा चाहिँ समराइज गरेर सरले भनिदिनु होला।
धन्यवाद सर, जिज्ञासा राखिदिनु भएकोमा। च्याङ्रा भनेको यो मुस्ताङ जिल्लाको लागि प्रमुख पशुवस्तु हो र यो च्याङ्राबाट हामीले मुख्य उत्पादनको रूपमा पहिलो कुरा मासु नै हो, दोस्रोमा चाहिँ पस्मिना र मल, यी तिनवटा कुरा चाहिँ, र चौथोमा चाहिँ छाला पनि केही हदसम्म चाहिँ त्यसको उसबाट चाहिँ हामीले लिने गरेका छौँ।
हजुर।
र च्याङ्राको सन्दर्भमा भन्नुपर्दाखेरि यो जिल्लामा 60,000 चाहिँ हाम्रो च्याङ्राको पपुलेसन छ र त्यो उसमा चाहिँ हाम्रो लगभग माथि यो जोमसोमभन्दा माथिको गाविसहरूमा पस्मिनाको चाहिँ तल्लो तल्लो बेल्टमा अलिकति कम, माथिल्लो बेल्टमा चाहिँ पस्मिनाको उत्पादन बढी हुन्छ।
60,000।
र त्यसको चाहिँ हाम्रो नेपाल एकीकृत व्यापार रणनीति कृषि कार्यक्रमबाट हामीलाई चाहिँ कार्यक्रम आइसकेपछि यो कहिले भन्दाखेरि 2070-71 मा एनटिआइएसको कार्यक्रम आइसकेपछि हामीले झन् अलिकति जोड दिएको हो र च्याङ्रा व्यवसायीहरूलाई समेटेर हामीले पस्मिना सङ्कलन केन्द्र र पस्मिना उत्पादक समिति बनायौँ।
जोड दिएको समिति।
त्यस अन्तर्गत चाहिँ हामीले उहाँहरूको च्याङ्राको उसमा चाहिँ पस्मिना उत्पादन कसरी बढाउने, उसको च्याङ्राहरूको चाहिँ उत्पादन र उत्पादकत्व कसरी बढाउने भन्ने कुरातिर हामी केन्द्रित भएर हाम्रो आहार सम्बन्धी कुरामा हामीले मिनरल मिक्सचर र मिनरल ब्लकहरू त्यो बेल्टमा चाहिँ वितरण गऱ्यौँ, जसले गर्दाखेरि उनीहरूको उसमा जुन खनिजको समस्या थियो, खनिजको जुन चाहिँ अभावले गर्दाखेरि उनीहरूको स्वास्थ्यमा जुन प्रतिकूल असर पर्छ, उत्पादनमा पनि ह्रास आउँछ, त्यो नहोस् भन्नको लागि हामीले चाहिँ आहारमा चाहिँ जोड दियौँ। त्यसपछि दोस्रो हामीले चाहिँ त्यो ठाउँमा गोठखोरको व्यवस्थापनमा पनि हामीले जस्तो यो पस्मिना सङ्कलन केन्द्र स्थापनाको उसमा चाहिँ हामीले त्यो समितिकै उसमा त्यो पैसा राखिदियौँ र उहाँहरूले त्यसबाट पनि केही न केही प्रेरणा पाउनुभएको छ, उत्साह जागेको छ, त्यसबाट पनि उहाँहरू पस्मिना उत्पादनतिर अलि लाग्नु भएको छ। र हामीले यो पस्मिना निकाल्ने कामहरू, काइँयोहरू जुन भन्छ त्यो जिल्लाबाट पनि वितरण गऱ्यौँ र हिमाली आयोजनाले पनि केही दिएको कामहरू हामीले वितरण गरेका छौँ। र जनचेतनाको उसमा जस्तो परम्परागत पशुपालन छ, च्याङ्रामा भन्नुपर्दाखेरि आधुनिक पशुपालन छैन, आधुनिक पशुपालन नभएको भएर पनि उत्पादन अपेक्षित उत्पादन लिन सकिएको छैन। त यसमा चाहिँ हामीले पशु आहारमा मुख्य चाहिँ दुई तिनवटा कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ हामीलाई लागेर पशु आहार, वासस्थानको व्यवस्था बन्दोबस्त र अरू चाहिँ व्यवस्थापनका कुराहरू, जस्तो अब चराउन लगेको हुन्छ त्यही बेला हिमपात भइदिन्छ, त्यो बेला तुरुन्तै चाहिँ उनलाई चाहिँ त्यसलाई सुरक्षाको दृष्टिकोणले कसरी व्यवस्थित गर्ने भन्ने कुरोमा पनि हामीले ध्यान दिएर यी दुई तिनवटा कुराहरू चाहिँ एकदमै गम्भीर कुराहरू, संवेदनशील कुराहरू हुन्। यसमा ध्यान दिन सक्यो भने हाम्रो पस्मिनाको उत्पादन बढ्न सक्छ, च्याङ्ग्राको व्यवसायीहरू उत्साहित हुन सक्छ र समग्र यो च्याङ्ग्राले रोजगारीको अवसर पनि सृजना गर्छ र भोलि गएर च्याङ्ग्रा पस्मिनामा आधारित उद्योग धन्दाहरू पनि फस्टाउन सक्छ र देशकै उसमा चाहिँ हाम्रो जिडिपीमा केही न केही च्याङ्ग्राकोबाट बढी चाहिँ योगदान पुग्न सक्छ जस्तो लाग्छ। अब जिल्ला पशु सेवा कार्यालय भनेपछि यो कार्यालयले नियमित कार्यक्रमहरू गरिराखेको छ। जस्तो च्याङ्ग्रामा वर्षको दुई पटक डिपिङ गर्नुपर्ने हुन्छ, अनिवार्य रूपले वर्षको दुई पटक, जस्तो हिउँ पर्नु अगाडि र हिउँ पग्लिएपछि, हिउँ पग्लिएपछि र हिउँ पग्लिनु अगाडि मुख्य चाहिँ हामीले त्यसरी लिनुपर्ने हुन्छ। र अरू बेलामा त चिसोको उसले गर्दाखेरि, चिसोको कारणले गर्दाखेरि त्यति बेला चाहिँ रोग व्याधि भए पनि उनीहरूले डिपिङ गर्न चाहिँ मानिराखेका हुँदैन, किनभने त्यसै चाहिँ चिसो भइरहेको हुन्छ र चिसोको कारणको साथसाथै त्यति बेला जुन बेला चाहिँ हिउँ परिसकेको हुन्छ र हिउँ पग्लिने बेलामा पनि च्याङ्ग्रा एकदमै कमजोर अवस्थामा हुन्छ, साह्रै उसको स्वास्थ्य चाहिँ साह्रै खस्केको हुन्छ। त्यो बेलामा चाहिँ उपचारको औषधि भनेको चाहिँ डिपिङ गर्ने अथवा ड्रेन्जिङ गर्ने, ती औषधिहरू भनेका चाहिँ अलिकति केही टक्सिक इफेक्ट हुन्छ, त्यसको विषालु असर हुन्छ। त्यसले गर्दा हामीले त्यो बेला चाहिँ उहाँहरूलाई सल्लाह दिन्नौँ, अलिकति चाहिँ तिनीहरूको स्वास्थ्य चाहिँ सुधार भएपछि मात्रै चाहिँ डिपिङ गर्ने र ड्रेन्चिङ गर्ने गर्नुहुन्छ। त्यो औषधि हामीले निःशुल्क जिल्लाभरि बाँडेका छौँ र केही नपुग औषधिहरू किसानले आफैले पनि किनेर प्रयोग गरेको छ।
ए, प्रयोग गरेको। अनि जस्तो वार्षिक हाम्रो लगानी कति जति छ सर, हाम्रो बजेट हाम्रो यस्तो सेवामा चाहिँ सर जिल्लामा?
जिल्ला पशु सेवा कार्यालयको यो चालु आर्थिक वर्षमा हामीले 1 करोड 92 लाख प्रसारको कार्यक्रम पाएका छौँ, जस अन्तर्गत हाम्रो 58,60,000 हाम्रो कार्यक्रम बजेट हो, बाँकी चाहिँ तलब भत्ता र कार्यालय सञ्चालनको।
ए ए ओके। अनि अब सरले चाहिँ बताइ त दिनुभयो जुन हाम्रो के कार्यक्रम गर्छौँ र अहिले एक किसिमको उपलब्धता भनौँ अथवा अहिले हाम्रो काम गरेकोबाट चाहिँ एक किसिमको यो हाम्रो बुझाइहरू, लर्निङहरू राम्रो कसरी गर्नुपर्ने रहेछ, के रहेछ भन्ने कुरा केही नयाँ नौलो केही छन् सरको?
हजुर, यो सन्दर्भमा च्याङ्ग्राकै सन्दर्भमा गर्नु पर्दाखेरि अथवा चाहिँ यो जिल्लामा भएको पशुवस्तुको बारेमा कुरा गर्नु पर्दाखेरि सबैको समस्या उही हो। यो ज्यान भएको प्राणीबाट गर्ने व्यवसाय भनेको एकदमै चाहिँ संवेदनशील र जोखिमपूर्ण हुन्छ र किसानहरू भनेको कुन किसानले त्यो पेसामा हात हालेको हुन्छ भने जसले अरू पेसा चाहिँ अपनाउन सक्दैन अथवा अरू पेसाको लागि उसको क्षमता छैन। गर्दाखेरि यो पेसा गर्नेहरूलाई हामीले उत्साह जगाउन सक्यो भने, यो पेसा गर्ने अथवा यो पेसामा संलग्न भएकाहरूमा हामीले उत्साह जगाउन सक्यो भने मात्रै चाहिँ यो पेसा फस्टाउन सक्छ र यसबाट चाहिँ अपेक्षित फाइदा चाहिँ देशले पाउन सक्छ। अब यो क्षेत्रमा हामीले काम गर्नु पर्दाखेरि संस्थागत हिसाबको रूपमा हामीले संस्थागत विकास, पूर्वाधार विकास नगरिकन सम्भव छैन र त्यसमा पूर्वाधार विकासमा जस्तो प्रतिकूल अवस्थामा च्याङ्ग्राहरूलाई खानेकुरा जुन बेला पुगिराखेको हुँदैन, त्योभन्दा अगाडि चाहिँ तिनीहरूको वासस्थान र खानेकुराको आवश्यकताको हामीले क्यालकुलेसन गरेर त्यो चाहिँ व्यवस्थापन गरेर स्टोर गर्न सकियो भने त्यसबाट हुने चाहिँ जुन प्रतिकूल असर हो, जस्तो हिमपातले गर्दाखेरि धेरै च्याङ्ग्राहरूको मृत्यु हुन जान्छ।
हजुर।
गत वर्षको कुनै कुनै गोठमा चाहिँ हाम्रो लगभग 70%, 60-70% पाठापाठीहरू मरे।
मरे।
त्यो हुँदाखेरि हामीलाई सबभन्दा चाहिँ जोखिम चाहिँ त्यो हिमपातको जोखिम छ। अर्को चाहिँ जोखिम भन्नुहुन्छ भने यो वन्यजन्तुको आक्रमण, जस्तो याकको बाछा बाछीको यो मार्ची मुलीको उसमा 36वटा मध्येमा चाहिँ 36वटा बाछा बाछी जन्मेकोमा 30वटा मात्रै, 30वटा चाहिँ हिमचितुवाले खाइदियो, 5-6वटा मात्रै बाँकी छ भन्ने कुरोसम्म आइराखेको छ।
ए।
अब त्यस्तो हुँदाखेरि हामी पशुपालनमा कसरी, त्यसै गरी याकको कुरा मैले भने च्याङ्ग्रामा चाहिँ झन् बढी समस्या छ। च्याङ्ग्राको त ठुलो माउलाई, बोकालाई, खसीलाई अनि पाठापाठीलाई त त्यसै खाने भयो होइन। त्यसले गर्दाखेरि वन्यजन्तुबाट पनि अब यो जिल्लामा कस्तो छ भने यो वन कार्यालय छैन, त्यो वन कार्यालयको जिम्मेवारी चाहिँ अन्नपूर्ण कन्जर्भेसनले होइन, अन्नपूर्ण कन्जर्भेसनले हेर्ने भएको भएर यहाँ कुनै पनि वन्यजन्तुले जतिसुकै क्षति पुर्याए पनि त्यसको चाहिँ क्षतिपूर्ति दिने अथवा त्यसको चाहिँ विकल्पमा चाहिँ हामीले किसानलाई प्रोत्साहन दिने खालको चाहिँ कुनै कार्यक्रम छैन।
हो।
अब त्यो नहुँदासम्म किसानको चाहिँ मनोबल खस्किएको छ र उनीहरू अब च्याङ्ग्रा नपाल्ने कि भन्नेतिर पनि गइराखेको छ।
ए।
भोलिको दिनमा याक पालन, च्याङ्ग्रा पालन, पशुपालन भनौँ न, भेडा पालन, यो सबै चाहिँ हराएर जान सक्छ। किन भन्दाखेरि यो जिल्ला भनेको टुरिस्ट रुटको मेन चाहिँ आय स्रोत भएको जिल्ला हो।
अब यसमा चाहिँ मुख्य पेसा यो किसान खेती किसानी गर्ने, पशुपालन गर्ने भनेको जसले अरू पेसामा चाहिँ आम्दानी लिन सकेका हुँदैन अथवा चाहिँ अरू पेसा गर्न सकेका हुँदैन, त्यस्तोले मात्रै च्याङ्रा पालन गर्ने हो, पशुपालन गर्ने हो। त्यसै सन्दर्भमा हामीले यदि किसानलाई उनीहरू सम्मानित जीवन र रोजगारीको सुनिश्चितता हुने गरी उनीहरूले त्यो वातावरण पाउँछन् भने हामीले च्याङ्रामा चाहिँ राम्रो उत्पादन गर्न सक्छौँ, उत्पादकत्व बढाउन सक्छौँ र यो स्रोत केन्द्रको रूपमा चाहिँ विकास गर्न सक्छौँ।
बढाउन सक्छौँ।
अरू ठाउँमा पनि त्यसको चाहिँ हामीले उत्पादन गरेर अरू ठाउँमा पनि आवश्यकता भएको चाहिँ पाठापाठीहरू निर्यात गर्न सक्छौँ। अथवा चाहिँ जस्तो तिब्बतकै कुरा गरौँ, हामीले उत्पादन गरेर चाहिँ तिब्बतमा पनि पठाउन सक्ने सम्भावना जति पनि छ।
छ।
जस्तो पस्मिना हाम्रो उत्पादन भएको अधिकांश पस्मिनाहरू तिब्बतमा जाने गर्छ र अब हामीले चाहिँ नेपालबाट चाहिँ त्यो उसमा चाहिँ किसानहरूलाई आकर्षित गर्न सकेका छैनौँ र जसले गर्दाखेरि उहाँहरू अब तिब्बत नजिक भएको भएर र उहाँहरूलाई चाहिँ अब राम्रो मूल्य पनि पाउने भएको भएर उहाँहरूले चाहिँ पस्मिनाहरू धेरै जसो तिब्बतमा बेच्नुहुन्छ।
तिब्बत जानुहुन्छ। अनि अवसरहरू नयाँ अब भनौँ न भविष्यमा गर्न सकिने सम्भावना अवसरलाई हेर्ने हो भने के कुरामा चाहिँ हामीले जोड दिनुपर्छ जस्तो लाग्छ सरको?
यसमा सर एकदम राम्रो प्रश्न गर्नुभयो सरले। हामीले दीर्घकालिक सोच नल्याइकन यो वर्षेनी गर्ने चाहिँ वार्षिक कार्यक्रम र निर्वाहमुखी कार्यक्रम भनौँ न, होइन, निर्वाहमुखी कार्यक्रम जुन छ पशुपालन पनि त्यसै किसिमले अगाडि बढिरहेको छ। यो हिसाबमा चाहिँ हामीले गर्दाखेरि हामीले अपेक्षा गरेको उपलब्धि हासिल गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामीले योजनाबद्ध तरिकाले हामीले आजको पस्मिनाको अवस्था के छ, किसानको अवस्था के छ, च्याङ्राको अवस्था के छ, त्यसमा चाहिँ सुधार गर्नुपर्ने भन्ने कुरा भनेको च्याङ्रा व्यवसायी र किसान, भनौँ न किसान भन्नाले हेरचाह गर्ने गोठाला, तिनीहरूको रोजगारीको सुनिश्चितता र आकर्षित गर्ने चाहिँ कार्यक्रम हुनु पर्यो र योजनाबद्ध तरिकाले च्याङ्रालाई खानेकुरा, बास व्यवस्थापन तिनी कुराहरूमा चाहिँ हामीले जोड दिन सक्यौँ भने र जुन हाम्रो चरण क्षेत्रहरू छ, चरण क्षेत्रमा पनि चरण क्षेत्रको विकास, दिगो विकास, जब कुनै कुनै ठाउँमा अति चरण छ, ओभर ग्रेजिङ भएपछि त त्यहाँ भएका चाहिँ बोट बिरुवाहरू मासिन्छ, बोट बिरुवा त्यसै कम हुन्छ, घाँसहरू त्यसै कम छ र त्यसमाथि ओभर ग्रेजिङ जुन ठाउँमा चाहिँ वस्तुहरूको पहुँच छ त्यसमा चरेको चरे गर्छन् र अरू क्षेत्रमा चरण क्षेत्रहरूमा हाम्रो पहुँच नै छैन, बाटोघाटोको सुविधा छैन।
के छ? किसान। हजुर हजुर। चलेको छ।
नहुँदाखेरि अब मैले मेरो यो मुस्ताङ बसाइँको दौरानमा मैले जुन अनुभव बटुलेँ यसमा चाहिँ जुन चरण क्षेत्रहरू छन् तिनीहरूमा पानीको व्यवस्था गर्ने, 12 महिना चाहिँ हरियो बनाउने खालको चाहिँ वातावरण मिलाउन सकियो भने 2-4 महिना नहोला तर 8 महिना हामीले हरियाली चाहिँ बढाउन सक्छौँ त्यो डाँडाहरूमा, त्यो चरण क्षेत्रहरूमा।
हजुर
त्यसले गर्दाखेरि आहारको समस्या त्यसरी समाधान हुन्छ र कुनै चरण क्षेत्रमा यदि हाम्रो पहुँच छैन भने त्यहाँ बाटो बनाएर पनि हामी त्यसमा पहुँच पुर्याउन सक्छौँ।
हजुर।
त्यसले गर्दा आहारको समस्या समाधान हुन्छ र सँगसँगै आहारको समस्याको साथसाथै हामीले वासस्थान जस्तो हेरचाह गर्ने चाहिँ गोठाला हुन्छ अथवा चाहिँ सहयोगी, फार्म सहयोगी हुन्छ उनलाई र प्लस टेक्निसियन पनि गएर चाहिँ चरण क्षेत्रमा बस्ने अवस्था आउन सक्छ, रोग व्याधिको अवस्था हुनसक्छ अथवा चाहिँ याक अथवा च्याङ्राको उसमा चाहिँ हिमचितुवाले अट्याक गरेको हुनसक्छ, त्यो बेलामा औषधि उपचार गर्नुपर्ने अवस्था त टेक्निसियन भनेको उही दिन गएर उपचार गरेर फर्किने अवस्था छैन, त्यहाँ बस्नुपर्ने हुन्छ।
गोठाला। हजुर। अब त छैन। हजुर।
त त्यो बस्ने बासको व्यवस्था टेक्निसियनहरू पनि कम्तीमा चाहिँ एउटा सर्भिस सेन्टरको कन्सेप्ट ल्याएर अथवा चाहिँ मोबाइल टोलीको मोबाइल सर्भिस सेन्टरको हिसाबले चाहिँ हामीले एउटा पूर्वाधार चाहिँ खडा गर्न सक्यो भने त्यसले पनि सपोर्ट गर्छ।
हजुर हजुर।
र यो च्याङ्रा व्यवसायीहरूको सन्दर्भमा यिनीहरूको हाम्रो चाहिँ रिभल्भिङ के सरी यो काट्नु होला सर,
फन्डको कुरा गर्नुभयो?
यो जिल्लाको सन्दर्भमा जस्तो हिमचितुवाले चाहिँ खाएको हुन्छ त्यसमा चाहिँ हामीले एउटा फन्ड क्रिएट गर्नुपर्ने हुन्छ होइन।
हजुर। ए
फन्ड क्रिएट कस्तो फन्ड क्रिएट गर्ने भनेको इमर्जेन्सी फन्ड एउटा राख्नुपर्ने हुन्छ।
इन्सुरेन्स, इमर्जेन्सी फन्ड।
जस्तो अस्ति भर्खरको घटना चाहिँ एउटा चराङ गाविसमा 104वटा चाहिँ च्याङ्रा मरे।
त्यसको इन्सुरेन्सको व्यवस्था हुन सक्दैन सर यो लाइफ स्टकमा अहिले जसरी आए?
सरले इन्सुरेन्स चाहिँ भन्नुभयो, इन्सुरेन्स भनेको पनि नाफा खाने संस्था हो, त्यसै उसले रिस्क लिएर चाहिँ सबै पैसा उसले बाँड्न आएको हुँदैन नि होइन।
हजुर हजुर। होइन होइन।
त्यसले गर्दाखेरि किसानमा चाहिँ बिमाले केही हदसम्म चाहिँ सम्बोधन गर्छ, त्यो कुरालाई एड्रेस गर्छ, तर चाहिँ बिमाले नै सबै थोक हुन्छ भन्ने कुरामा मैले विश्वास गर्दिनँ।
हजुर हजुर
किनभने बिमा भनेको एक वर्षको लागि बिमा हुन्छ र बिमामा चाहिँ अब ठुलै क्षति भइदियो, सबै अब याक च्याङ्राहरूमा चाहिँ ठुलो क्षति भइदियो भनेपछि बिमा कम्पनीले नै बेहोर्न नसक्ने अवस्था आउन सक्छ।
हजुर हजुर
जस्तो अहिले उदाहरणको रूपमा अहिले भूकम्पकै अवस्था लिउँ, बिमा गरेकाले अहिलेसम्म चाहिँ क्षतिपूर्ति पाउन सकिराखेको छैन भन्ने कुरो हामीले समाचारमा सुनिराखेका छौँ।
छैन। हजुर हजुर।
तर भोलि त्यो च्याङ्ग्रामा चाहिँ त्यो समस्या नआउला भन्न सकिन्न।
हो।
त्यसले गर्दा हामी बिमाकै भरमा चाहिँ निर्भर नभएर हामीले दीर्घकालिक कसरी चाहिँ स्थायित्व रोजगारीमा व्यवसायमा स्थायित्व दिने, दिगोपना कायम गर्ने हिसाबमा चाहिँ जान सक्छौँ।
हजुर हजुर हजुर।
त यसको लागि पूर्वाधार नै हो मेन चिज।
अनि जस्तो
पूर्वाधार भनेपछि मान्छेको लागि र प्लस जीवजन्तुको लागि।
अब सरले जुन धेरै कुराहरू जुन सुझावहरू दिनुभयो, मलाई के लागिरहेछ भने सुझाव हामीले चाहिँ यो योजना चाहिँ गर्दा कुरा गर्दाखेरि चाहिँ दुई किसिमको, एउटा चाहिँ अब भनौँ न एउटा इन्फ्रास्ट्रक्चर जुन हामीले लगानी गर्नुपर्ने लङ टर्म हामीले चाहिँ भिजन राखेर जुन कुरा गर्नुभयो, एउटा चाहिँ ठुलो लगानीको रूपमा कुनै वृहत रूपमा हामीले योजना गरेर जानुपर्ने आवश्यक छ भने, अनि अर्को चाहिँ तपाईँको भनौँ न साना साना तपाईँको प्रविधि अथवा केही तपाईँको अब ठुलै लगानी नगरिकन गर्न सकिने त्यस्ता केही योजनाहरू के हुन सक्ला सर?
हजुर हजुर एकदम। अब ठुलो लगानी नगरिकन हामीले योजना गर्ने हो भने सबभन्दा मैले अघि नै जुन कुराहरूमा उ गरेँ, लाइफ बिजनेस जो जीवित प्राणीसित हामीले जुन व्यवसाय गर्न खोजिराखेका छौँ उनको न्यूनतम आवश्यकता हामीले पूर्ति गर्नेतिर हाम्रो स्तर जे छ हामीले जति लगानी गर्न सक्छौँ त्यही उसमा चाहिँ हामी फोकस गर्नुपर्ने हुन्छ।
हजुर।
त्यही उसमा चाहिँ आहारमा, वासस्थानमा र ओभरअल चाहिँ म्यानेजमेन्टमा होइन, यसमै चाहिँ हामीले जोड दिनुपर्ने हुन्छ।
हजुर, त्यसैलाई फोकस गरेर। हजुर, ए ओके।
हजुर
अरू केही सुझाव छ सर सरको अब यो टिमलाई यो सर?
यसमा हजुर एकदमै सरहरू आइदिनु भयो र यसमा चाहिँ हाम्रो मुस्ताङ जिल्लाको व्यवसायमा केही टेवा दिने सरहरूको जुन सोच छ त्यसप्रति म यहाँहरूलाई स्वागत र आभार व्यक्त गर्दछु।
हजुर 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 हजुर
त्यो यसमा समस्याको रूपमा हाम्रो खड्किएको केही कुराहरू जुन मैले अघि पनि चाहिँ केही कुराहरू भने, त यसमा जस्तो अन्नपूर्ण कन्जर्भेसनको क्षेत्रमा चाहिँ वन्यजन्तुको सङ्ख्या बढेको छ र मान्छेमाथि हाम्रो फार्ममा चाहिँ च्याङ्ग्रा फार्ममा याक फार्ममा चाहिँ हेरचाह गर्ने मान्छेमाथि पनि एट्याक गरेको यहाँ चाहिँ प्रमाण छ।
हजुर। बढेछ।
वस्तुभाउलाई त वर्षको चाहिँ कम्तीमा दसौँ हजार भेडा च्याङ्ग्रा, पाठापाठी, बाछा बाछी, लुलु गाईको बाछा बाछी, लुलु गाई, घोडा यिनीहरूमा एट्याक गरेर मार्ने गरेको चाहिँ छ।
ए ए
अब हाम्रो चाहिँ एकुरेट डाटा चाहिँ हामीसित अहिले छैन, तर चाहिँ अनुमानित चाहिँ 10,000को सङ्ख्यामा चाहिँ वर्षेनी चाहिँ क्षति हुने गरेको छ।
छैन। ए ए खेर गरेछ।
भनेपछि त्यो त हाम्रो उत्पादन चाहिँ खेर गएको हो होइन। र त्यो मरेपछि जुन गोठको चाहिँ वस्तुभाउहरू च्याङ्ग्रा होस् अथवा चाहिँ याक होस् हिमचुदोले खाइदिएको हुन्छ, त्यसको क्षतिपूर्ति चाहिँ एकेपले अन्नपूर्ण कन्जर्भेसनले 10% मूल्यको 10% दिन्छ।
खाइदियो।
त्यो 10% दिनुको के अर्थ?
ए के हो?
10%ले कुनै सम्बोधन त गर्दैन। मैले त के भन्छु भने क्षतिपूर्ति 100% र प्लस चाहिँ त्यो भोलिको दिनमा चाहिँ त्यस्तो समस्या नदोहोरियोस् भन्नको लागि पनि प्रिकसन पनि होइन, सावधानी अपनाएर गोठ बनाउनु पर्छ कि होइन, अथवा चाहिँ त्यसलाई कसरी चाहिँ अब जोगाउन सकिन्छ, अरू कुरा पनि केही प्लानमा चाहिँ यहाँहरूको योजनामा आइदियोस्, प्रोजेक्टमा आइदियोस्, जसले गर्दाखेरि यो जो भेडा च्याङ्ग्रा व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको उत्साह यो व्यवसायतिर बढोस्।
हो, प्रिकसन लिनु हो, आइदियो बढोस्। हस्, हुन्छ, हस्, धन्यवाद सर।
यति नै हो। हजुर हजुर, हवस्, धन्यवाद।
हस्। सरको छोटो परिचयबाट।
भनौँ। म डाक्टर देवनन्दन शाह, यहाँ क्षेत्रीय पशु सेवा निर्देशनालय पोखराको क्षेत्रीय निर्देशक।
अनि हजुर, अब सरले चाहिँ हाम्रो क्षेत्रीय निर्देशनालयबाट यो च्याङ्ग्रा पस्मिनासँग सम्बन्धित हाम्रो यो मुस्ताङ जिल्लाको लागि हामीले र साथै अरू नजिकका अरू एडजोइनिङ अरू जिल्लाहरूमा पनि के कामहरू हामीले गरिरहेछौँ भन्ने कुरा केही सेयर गर्नुहुन्छ कि?
यो क्षेत्रीय पशु सेवा निर्देशनालय पोखरा अन्तर्गत
हजुर।
यो मुस्ताङ जिल्लामा यो च्याङ्ग्रासँग सम्बन्धित कार्यक्रमहरू छ। अब च्याङ्ग्रा विकास र प्रवर्धन गर्नको लागि अहिले लाइभस्टक फोकस प्रोग्राम भन्छौँ हामी, अर्थात् कुन जिल्लामा कुन कार्यक्रम गर्ने पशु सेवासँग सम्बन्धित, त्यो अन्तर्गत त्यहाँ च्याङ्ग्रा विकास गर्ने र याकको विकास गर्ने।
या।
याक भनेको दुध उत्पादनको लागि, र त्यसमा सबभन्दा बहुमूल्य वस्तु भनेको पस्मिना भनेको सबैलाई थाहा छ।
हजुर।
अब त्यसैले पस्मिना विकासको लागि त्यहाँ जति पनि बाख्राहरू छ त्यो बाख्राहरूको उत्पादन र उत्पादकत्व वृद्धि गर्नको लागि पशु सेवाका कार्यक्रमहरू अन्तर्गत केही प्याकेजहरू छ।
हजुर।
र त्यो प्याकेज अन्तर्गत त्यहाँ समूह बनाउने र समूह बनाइसकेपछि कृषकहरूलाई पस्मिनाको महत्त्वको साथसाथै च्याङ्राको महत्त्व के हो र यसबाट आय वृद्धि कसरी गर्न सकिन्छ र हाम्रो जुन निर्यातमुखी व्यापार सञ्चालन गर्नुपर्छ अर्थात् कारोबारमा जानुपर्छ, वस्तुमा जानुपर्छ, त्यो अन्तर्गत हामीले च्याङ्रालाई अगाडि बढाउन कार्यक्रमहरू सञ्चालनमा लगिरहेछौँ र सञ्चालन भइरहेछ। अझै यसमा बढी कुराहरू भन्दाखेरि मैले के भन्न चाहन्छु भने यो च्याङ्रा भन्ने बित्तिकै बाख्रा हो र बाख्रालाई विकास गर्नको लागि सबभन्दा बढी बजेट सरकारले छुट्याएको पनि छ र त्यो अन्तर्गत प्याकेज भन्ने बित्तिकै नस्ल सुधार हो। नस्ल सुधार भन्न खोजेको के हो भने राम्रो बोका हुनु पर्यो। बोका भएर मात्रै हो नि भएनन्, त्यसको आहाराको व्यवस्थापन गर्नु पर्यो। आहारा व्यवस्थापन भनेको हामीले त्यो मुस्ताङको विभिन्न ठाउँमा खर्कहरू छुट्याउने र खर्कहरूमा भएको जुन झारीबुट्यान हुन्छ, काँडा हुन्छ, हुन त बाख्राले काँडा बढी मन पराउँछ तर पानी हुँदैन त्यहाँ। हामीले के भनेका छौँ भने हामी पटक पटक त्यहाँ जाँदाखेरि पनि निर्णय गरेका छौँ कि त्यो ठाउँमा जहाँ हामीले पानी जम्मा गर्न सक्छौँ, स्वच्छ पानीको पनि अभाव हुन्छ, त्यसैले एउटा पोखरी जस्तो निर्माण गर्ने। अब त्यहाँ पोलिथिनको पाइप हाई डेन्सिटी भएको पोलिथिन प्रयोग गरेर गर्न सकिन्छ, सिमेन्ट बालुवा गिटी लगाएर पनि केही गर्न सकिन्छन् र हिउँ पग्लेर जुन पानी जम्मा हुन्छ त्यो एक ठाउँमा जम्मा भयो भने च्याङ्रालाई पुग्ने हुन्छ। हो त्यसरी स्वच्छ पानी नभए पनि कम्तीमा त्यो ठाउँमा त स्वच्छ पानी हुन्छ अनि पानी खान पाउँछ। र घाँसको विकास गर्ने, घाँसको विकास भनेको चरनखेरको छुट्याएर अब त्यो ठाउँमा अझै पनि मलाई लाग्छ हाई हिलमा उच्च पहाडमा हुने घाँसहरूको जातहरू पनि छ, त्यो गर्न सकिन्छ र गरिरहेका छौँ।
हजुर।
होइन भने त स्थानीय घाँसहरू खोजेर खाने हो त्यहाँको वस्तुहरू। त्यस सँगसँगै स्वास्थ्य सेवाका सुविधाहरू पनि छ। अब स्वास्थ्य सेवा भनेको वर्षमा कम्तीमा 3 पटक बाह्य परजीवी भन्छौँ, किर्ना युपियाको लागि, भित्री परजीवी भनेको अब जुकाको लागि, नामुलेको लागि, त्यसको प्रकोप बढी हुन्छ। हाम्रो पशु सेवा कार्यालयबाट पनि सञ्चालन भइरहेको हुन्छ त्यस्तो प्रोग्राम, औषधिहरू निःशुल्क वितरण गर्ने र कृषकहरूले आफै पनि किनेर खुवाउँछन्। र भ्याक्सिनेसनका कुराहरू हेर्दाखेरि बढीमा पिपिआरको बाख्रामा लाग्ने पिपिआर हो र पिपिआरको खोपहरू उनीहरूले लगाउने गरेका छन् नियमित। मैले जानेअनुसारको यी कुराहरू तपाईँको च्याङ्रा विकास र प्रवर्धनको लागि नस्ल सुधार भएको, घाँस विकास भएको, पशु स्वास्थ्य भएको र प्रचार प्रसारका कुराहरू केही कमी छ, जसले गर्दा कृषकहरूले अब जति फाइदा लिनुपर्ने हो त्यो लिन सकेका छैन। भर्खरै हामीले तपाईँहरूकै मुखबाट सुन्यौँ, यो जङ्गली जनावर आएर खोरै सखाप पारिदिन्छ। एकैपटक एउटा गोठमा 300 बाख्रा छ र 100 खाइदियो भने त किसान चौपट हुने भयो। हो त्यसैले त्यो कुराहरूलाई बन्दोबस्त गर्न यदि हामीले आफ्नो तर्फबाट अर्थात् कुनै प्रोजेक्ट डेभलप गरेर राम्रा गोठ ठाउँ ठाउँमा बनाउन सक्यो भने त्यहाँको च्याङ्रा पालक कृषकहरूले त्यो गोठमा राखेर कम्तीमा चिसोबाट बचाउन सकिन्छ र जब जङ्गली जनावरबाट पनि बचाउन सकिन्छ र यसरी उत्पादन उत्पादकत्व बढाउन सक्ने सम्भावनाहरू धेरै छ। र नेपालको लागि पनि यो व्यवसाय अति नै उत्तम हो। अझै भन्ने हो भने तपाईँको मुस्ताङ मनाङतिर जानुभयो भने त्यहाँको कृषकहरूले के गर्छ, एक हातमा माला जपिरहेको हुन्छ, अर्को हातमा कहाँ छन् हाम्रो यो जाङ्ग्रा, कहाँ छ हाम्रो यो लुलु गाई, त्यो पनि खोजिरहेको हुन्छ।
खोजिरहन्छ।
हो त्यस्तो किसिमको भगवान्लाई पुज्नेमा पनि उत्तिकै छन्, आम्दानी गर्नेमा पनि उत्तिकै माहिर छन् र फेरि काम गर्न पनि पछि पर्दैन, त्यस्तो किसिमको हो।
हजुर
पक्कै पनि तपाईँहरूले यी गुण पाउनुभयो होला त्यहाँ, अरू ठाउँमा त्यस्तो गुण हुँदैन।
हजुर हजुर हजुर। अनि जस्तो हजुरले अहिले हाम्रो हामीले गरेको कामको बारेमा कुरा राख्नुभयो। अब अलिकति जस्तो यो प्रोजेक्टलाई साथसाथै अब यो सबै अब अरूलाई पनि एउटा सुझावको रूपमा चाहिँ यो ठाउँमा चाहिँ के गर्न सकिन्छ भन्ने कुरा के कुरा राखिदिनुहुन्छ कि हजुरले?
अब सुझावको रूपमा तपाईँहरूलाई दिँदाखेरि मैले त त्यहाँ च्याङ्रा विकास गरौँ, राष्ट्रलाई समुन्नत अझै पनि अहिले आइरहेछन्, आधुनिक समृद्ध राष्ट्र निर्माण, समृद्ध कृषकहरूको कसरी कृषकहरूको जुन आय अवस्था छन् त्यो आयातमुखी, हामीले अहिले पुरै आयातमुखी छौँ। आयात प्रतिस्थापन कसरी गर्न सकिन्छ, निर्यातमुखी कमोडिटीहरूलाई कसरी विकास गर्न सकिन्छ, रोजगारमूलक कसरी बनाउन सकिन्छ, प्रतिस्पर्धी व्यवसाय कसरी बनाउन सकिन्छ, त्यो कुरामा हामीले पक्कै पनि जुन एउटा दाना अर्थात् आहाराको समस्या छ त्यो आहारामा हेर्नुपर्छ।
सकिन्छ।
र आहाराको लागि अब तिनीहरूलाई ठाउँ पनि छैनन् र त्यस्तो सिप पनि छैनन् र साधन स्रोतको पनि अभाव छ। त्यसले गर्दा यो टोटल मिक्स रासनहरू भन्छन् अहिले, अर्थात् ब्लक बनाउने, रासनको ब्लक दिने, एउटा अर्को तपाईँको mineral mixture, urea mineral mixture block पनि हुन्छ।
हजुर हजुर हजुर। minimum
त्यो भनेको माइक्रो न्युट्रिएन्ट डिफिसियन्सी भन्छ, सूक्ष्म खनिज पदार्थको कमीलाई पनि त्यसले पुरा गर्दो रहेछ।
हजुर। डेफिसियन्सी
त्यो कुरा हामीले यहाँबाट सप्लाई गर्न सक्यो भने धेरै खर्च पनि लाग्दैन, कम खर्चमा उत्पादन बढाउनमा त्यो सहयोग गर्छ।
हजुर। सप्लाई गर्न सक्यो भने।
र त्यो सँगसँगै खर्कलाई डिस्ट्रिब्युट गर्ने, कुन क्षेत्रमा कति खर्क पर्दो रहेछ, चरन क्षेत्र जसलाई हामीले, त्यो चरन क्षेत्रमा हामीले कम्तीमा झारीबुटान ढुङ्गाहरू अलग पन्छ्याएर त्यो एउटा ग्रेजिङ सिस्टम भन्छन्, चराउने सिस्टम हुन्छन्, एकै ठाउँमा पटक पटक दिनहुँ चराउँदाखेरि त्यहाँ सबै घाँस चर्छ हो।
हो। पटक। सो।
त्यसैले त्यसलाई हामीले पालो पराएर, पालो के भन्छ, पालो पालो अर्थात् रोटेसनल भन्छन्, त्यो ग्रेजिङ सिस्टमबाट गयो भने पनि हामीले त्यो आहारा पूर्ति गर्न सक्छौँ।
रोटेसन।
र सबभन्दा सजिलो भनेको हामीले अलिकता त्यो कृषकहरूलाई एवारनेस, जनचेतना वृद्धि गर्नुपर्छ, जसले गर्दा उनीहरू चरीचरन नभए पनि पानी परेको बेलामा जुन घाँसहरू आफसे प्राकृतिक रूपमा आउँछन् उम्रेर, त्यसको सुकाएर हे बनाउँदाखेरि जुन 4 महिना केही खाएको अवस्था हुँदैनन्।
हजुर। 4 महिना छ।
हिउँ परेको बेलामा, हिउँको बेलामा, चिसो परेको बेलामा त्यतिखेर त्यो हे प्रयोग गरेर आफ्नो पशुवस्तुहरूको जुन शारीरिक वृद्धि हुन्छ त्यसलाई मेन्टेन गर्न सक्छ, अर्थात् त्यसलाई कायम गर्न सक्छन् र त्यसले पक्कै पनि पशुहरूको पनि स्वास्थ्यमा वृद्धि गर्दै उत्पादनतिर सहयोग गर्छ जस्तो मलाई लाग्छ।
हजुर। हस् त, धन्यवाद।
ल धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद।
छोटो परिचय पाउनु होला।
नमस्कार, म विदुर कुइकेल, राष्ट्रिय प्रकृति संरक्षण कोष अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इलाका संरक्षण कार्यालयमा संरक्षण अधिकृत पदमा कार्यरत छु।
हजुर हजुर। अब हामीले हजुरसँग दुई चारवटा प्रश्न राखेँ मैले। के भने एकाप अन्तर्गत यो जिल्लामा चाहिँ यो जुन वाइल्ड एनिमलबाट जुन भएका विनाशहरू जुन भन्ने कुरा व्यापक रूपमा जुन कुराहरू हामीले सुन्यौँ, यसको लागि एक्यापको तर्फबाट के कस्ता कार्यक्रमहरू, एक्टिभिटिजहरू गरिराख्नु भएको छ र भन्ने कुरा छोटोमा के भनिदिनुहुन्छ कि?
हुन्छ, धन्यवाद। अब मुख्य रूपमा मुस्ताङ चाहिँ अब यहाँको विभिन्न पेसाहरूमध्ये कृषि र पशु नै मुख्य पेसा हो यहाँको स्थानीय बासिन्दाहरूको। र पशु वस्तु पालनमा मुस्ताङ चाहिँ धनी छ। र यहाँ त्यस्तै गरेर वन्यजन्तुहरू, विशेष गरी वन्यजन्तुहरूमा हिउँ चितुवा, त्यसपछि अब यो चितुवा भयो, हिमाली कालो भालुहरू जस्ता जनावरहरू पनि यहाँ चाहिँ प्रशस्तै पाइन्छन्। र त्यस कारणले अब यो वन्यजन्तु र मानव बिचको चाहिँ द्वन्द्व यदाकदा हुने गरेको चाहिँ अब पाइराखेको छ। त्यही द्वन्द्व न्यूनीकरण गर्नको लागि हामीले स्थानीय संरक्षण क्षेत्र व्यवस्थापन समितिहरू मार्फत अब द्वन्द्व न्यूनीकरण गर्नको लागि मुख्य रूपमा चाहिँ गोठहरू सुधार गर्ने कार्यक्रमहरूमा सहयोग गरिरहेछौँ। सामूहिक रूपमा जहाँ गोठहरू रहेको छ त्यो ठाउँहरूमा गोठहरू निर्माण गर्ने र साथसाथमा गोठमा चाहिँ सोलर लाइटहरू, सोलर बत्तीहरू चाहिँ राखिदियो भने त्यो बत्तीको कारणले वन्यजन्तुहरूले आएर घरपालुवा जनावरहरूलाई एट्याक गर्दैन, हमला गर्दैन भनेर हामी त्यो सहयोग पनि गरिरहेछौँ। र अहिले रिसेन्टली हामीले यो फ्लक्स लाइट भन्छ, विभिन्न किसिमको कलरहरू चाहिँ रातको बेलामा चाहिँ त्यसले चाहिँ अब स्प्रेड आउट गर्छ। त्यसले गर्दाखेरि पनि वन्यजन्तुहरूले चाहिँ गोठमा आएर एट्याक गर्दैन भनेर त्यो किसिमको पनि हामीले चाहिँ सहयोग गरिरहेछौँ। अब यो यसको साथसाथमा अब अलिकति हामीले चाहिँ गोठालोहरूलाई राखेर यो गोठालोहरूको चाहिँ अब अलिकति यो क्षति न्यूनीकरण गर्नको लागि गोठालोहरूलाई अलिकति उनीहरूलाई ओनरसिप फिलिङ गराउने र उनीहरूको ड्युटी चाहिँ अलिकति सिरियसली गरोस् भनेर उनीहरूको जनचेतना, उनीहरूको चेतना चाहिँ अभिवृद्धि गर्ने काममा पनि अब हामीले चाहिँ सहयोग गरिरहेछौँ यो वन्यजन्तु र मानव बिचको द्वन्द्वलाई न्यूनीकरण गर्नको लागि। साथसाथमा क्षति भइहाल्यो भने यो प्रिकसनको कुरो पाटो रह्यो, क्षति भइहाल्यो भने क्षति भएको अवस्थामा चाहिँ अब नेपाल सरकारको पोलिसी अनुसार विभिन्न डकुमेन्टहरू पुर्याएर चाहिँ हामीले चाहिँ राहत दिने कार्यक्रमहरू गरिरहेछौँ। अब नेपाल सरकारबाट चाहिँ अब 10,000सम्म राहत दिने भन्ने चाहिँ कार्यक्रम छ। त्यो अनुसार चाहिँ राहतहरू पनि चाहिँ समिति मार्फत चाहिँ हामीले वितरण गर्ने कामहरू गरिरहेका छौँ यो त मानव र वन्यजन्तुको द्वन्द्व न्यूनीकरणको लागि त्यो कामहरू भइरहेछ।
हजुर। अनि त्यो बाहेक जस्तो अब भनौँ न, जुन हजुरले भन्नुभयो नि अवेरनेस, अब यसमा चाहिँ अब जरुरी छ विशेष गरी गोठालोमा, त्यसमा चाहिँ कस्तो किसिमको अवेरनेस अथवा उहाँलाई चाहिँ तालिमको रूपमा अथवा उहाँलाई त्यो कुराहरू बताउने कुरामा कस्तो किसिमको चाहिँ हुनुपर्ने हो भनेर के कुरा भनिदिनुहुन्छ यसको बारे अलिकति?
अब मुख्य रूपमा यहाँ मुस्ताङमा चाहिँ के देखिन्छ भने परम्परागत रूपमा उहाँहरूको पशुवस्तुहरू पालिराख्नु भएको छ। अनि पशुवस्तुहरू चाहिँ गोठमा ल्याएर राख्ने कतिपय ठाउँमा, अब सबै ठाउँमा त होइन, कतिपय ठाउँहरूमा गोठमा गोठालोहरू नबसिरहेको अवस्था र बेलुका राति आएर चाहिँ वन्यजन्तुले क्षति पुर्याएको अवस्था चाहिँ छ।
हजुर।
त्यस कारणले अब यहाँनिर अलिकति यो आफ्नो घरपालुवा जनावरप्रति उनीहरूको ओनरसिप फिलिङ चाहिँ कम भएको हो कि भन्ने एउटा लागेको हुनाले अब गोठालो र त्यो पशु वस्तु मालिकलाई चाहिँ अलिकति ओनरसिप चाहिँ सम्बन्धी उनीहरूलाई चाहिँ एवारनेस चाहिँ जेनेरेसनको चाहिँ गराउनु पर्ने हुन्छ।
हजुर। हजुर।
साथसाथमा अब अलिकति प्रिकसनहरू के के गर्ने त भन्ने विषयमा जस्तै तपाईँको अब यहाँ चाहिँ भोटे कुकुरहरू पालेर चाहिँ पालेर पनि अब न्यूनीकरण गर्न सकिन्छ।
प्रिकसन हजुर। हजुर।
अनि अब अलिकति सोलर लाइटहरू व्यवस्थित गरियो भने सोलर लाइटहरूबाट पनि त्यसलाई चाहिँ अब न्यूनीकरण गर्न सकिन्छ। साथसाथमा कुकुरहरू राखियो भने त्यहाँ वरिपरि वन्यजन्तुहरू आयो भने अब कुकुर त भुक्छ, अब कुकुर भुकिहाल्यो भने पनि अब त्यसले चाहिँ त्यहाँ गोठालो भयो भने गोठालो चाहिँ भयो भने गोठालोले हल्ला खल्ला गरिदियो भने पनि हामीले चाहिँ न्यूनीकरण चाहिँ गर्न सक्छौँ। अब यसको लागि चाहिँ हामीले एक दिन एक दुई दिनको प्याकेजहरू अब यो वन्यजन्तुको पनि महत्त्व बारेमा पनि हामीले चाहिँ उनीहरूलाई जानकारी गराउनु पर्ने हुन्छ। वन्यजन्तुहरूको चाहिँ महत्त्व छ, यसले चाहिँ यहाँको वातावरण सन्तुलन गर्नको लागि यसलाई पनि जोगाउनुपर्छ र हाम्रो पशुवस्तुहरू पनि जोगाउनुपर्छ र जोगाउनुको लागि गर्नुपर्ने एक्टिभिटी सबैभन्दा पहिला चाहिँ अब भनौँ न गोठालो र त्यो घरपालुवा जनावरको मालिकलाई नै ओनरसिप चाहिँ हामीले जगाउने खालका चाहिँ अब कार्यक्रमहरूको चाहिँ गर्नु पर्यो।
मालिकलाई।
त्यसपछि अरू चाहिँ अब भनौँ न विभिन्न किसिमका चाहिँ अब त्यसलाई कसरी खर्कहरूमा आफ्नो पशुवस्तुहरू चाहिँ जोगाउने संरक्षण गर्ने भन्ने सम्बन्धी र अर्को गोठ पनि, गोठ चाहिँ कस्तो भयो भने यहाँ गोठ निर्माण चाहिँ हामीले गऱ्यौँ भने चाहिँ वन्यजन्तुबाट चाहिँ क्षति न्यूनीकरण गर्न सकिन्छ भन्ने किसिमको पनि उनीहरूलाई चाहिँ अलिकति हामीले चाहिँ नलेज चाहिँ दिनुपर्छ भन्ने चाहिँ लागिरहेछ।
ए हजुर।
किनभने गोठ चाहिँ कतिपय ओपन खालको गोठहरू छ ताकि त्यहाँ वन्यजन्तु सहिलेसँग छिरेर चाहिँ हमला गर्न गरिरहेको अवस्था छ।
हजुर। ए हजुर।
त्यस कारणले वन्यजन्तुहरू चाहिँ त्यहाँ सहिले जान नसक्ने होइन, बारबन्दी सहितको गोठहरू पनि हामीले निर्माण गरिदियौँ भने क्षतिलाई चाहिँ न्यूनीकरण गर्न सकिन्छ र त्यो किसिमका चाहिँ कार्यक्रमहरू चाहिँ यहाँ लानुपर्ने अवस्था चाहिँ रहेको छ।
हजुर। जस्तो हजुरले भने जस्तै गोठ निर्माणको क्रममा जुन सपोर्ट गऱ्यौँ भन्यो नि, लगभग कति जति लगानीको कुरा हो सर यो?
हजुर।
जस्तो यो गोठ बनाउँदाखेरि अनि यसमा चाहिँ जुन लाइटको कुरा आउँदाखेरि कति जतिको, जस्तो एउटा जस्तो 100-150को हाराहारीमा जस्तो एउटा जुन हामी देख्छौँ च्याङ्राको जुन कति जति लगानीको कुरा हो सर यो?
च्याङ्ग्राको
अब यसमा चाहिँ पशु वस्तु अब कति सङ्ख्यामा छ त्यसमा चाहिँ लगानी त्यो अनुसार गोठको चाहिँ साइज रहने चाहिँ साइजमा को चाहिँ लगानीको मा लाग्ने कुरा भयो।
लगभग 150 जति। हजुर। हजुर। हजुर।
जस्तै 150-200 250सम्मको चाहिँ पशु वस्तुहरू छ भने अब त्यसलाई न्यूनीकरण गर्न लागि हामीले चाहिँ अब अहिले चाहिँ अब 4 लाख 5 लाखसम्मको लगानीमा एउटा गोठ चाहिँ निर्माण गरिरहेको अवस्था हो।
ए 4 लाख 5 लाख लगानी भयो। हजुर।
अब मुख्य रूपमा कतिपय भने गोठ पनि अब भेडा च्याङ्ग्राको लागि अब छुट्टै साइजको हुन्छ, याकहरूको लागि छुट्टै भयो।
छुट्टै साइजको हुन्छ। हजुर।
अनि याकहरूको चाहिँ कस्तो हुन्छ भने हामीले सबै याकहरू याक चौरीहरूलाई गोठभित्र राख्न सक्दैनौँ।
हजुर।
उसको बच्चाहरू जो चाहिँ अब हिउँ चितुवा चितुवाहरूले चाहिँ एट्याक गर्न सक्छ, मार्न सक्छ, त्यस्तोलाई चाहिँ मात्र गोठमा राख्ने हिसाबले निर्माण गरियो भने त्यही अब 4-5 लाखको हाराहारीमा हामीले चाहिँ गोठहरू चाहिँ निर्माण गर्न सक्छौँ।
ए बच्चाहरू चाहिँ एट्याक गरेर। हजुर। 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 हस्। अनि जस्तो क्षतिपूर्तिको कुरा गर्दाखेरि हजुरले जुन हामीले 10 लाख के अरे जुन क्षतिपूर्तिको जुन कुरा राख्नुभयो नि, त्यसमा जस्तो अहिले जुन कृषिबाट र जुन अहिले इन्सुरेन्सको कुराहरू व्यापक रूपमा आइरहेको छ, अहिले यो जिल्लामा त्यस्तो केही सुरुवात केही भएछ सर?
यो इन्सुरेन्सको सम्बन्धमा अब यो चाहिँ जिल्ला पशु कार्यालयले प्रभु विकास ब्याङ्कसँग, प्रभु फाइनेन्ससँग चाहिँ समन्वय गरेर त्यो काम चाहिँ सुरुवात को चरणमा गइराखेको छ।
हजुर हजुर हजुर
र उहाँहरूले चाहिँ नेपाल सरकारको पोलिसी अनुसार चाहिँ त्यो इन्सुरेन्स गर्दै हुनुहुन्छ होइन। अब राहतको कुरा चाहिँ अब हामीले के क्षति भइहाल्यो भने हामीले चाहिँ अब नेपाल सरकारको पोलिसी अनुसार अब अहिले चाहिँ त्यो राहत वृद्धि भइरहेछ, बढीमा 30,000सम्म भन्ने पनि अब अहिले चाहिँ नयाँ निर्देशिका चाहिँ संशोधन भएको छ।
हजुर हजुर ए ए हजुर
त्यो अर्थमा अब हामीले चाहिँ बढीमा 30,000 भने घोडाको याकको चाहिँ 30,000 भयो भने त्यही रेसियोमा चाहिँ हामीले चाहिँ अब क्षति त नभनौँ राहतहरू दिने कार्यक्रमहरू पनि अब गरिरहेछौँ क्षति न्यूनीकरणको लागि, ताकि मानव र वन्यजन्तु बिचको द्वन्द्वलाई चाहिँ कम गर्नको लागि उनीहरूले केही राहत पाए भने त अब केही अब कार्यालयहरूबाट सहयोग पाइँदो रहेछ, राहत पाइँदो रहेछ होइन, हामीले चाहिँ अब 30,000सम्म पाउँदो रहेछौँ भन्ने किसिमको चाहिँ भावना उनीहरूमा जागृत भयो भने द्वन्द्व चाहिँ कम हुन्छ भनेर अब त्यो किसिमले नेपाल सरकारको पोलिसी अनुसार हामीले चाहिँ सहयोग गर्दै आइरहेछौँ किसानहरूलाई।
त्यही रहेछ। हजुर द्वन्द्वलाई कम गर्नु। हजुर हजुर हस् हस्, धन्यवाद सर।
हस्।
हजुरको परिचय एकचोटि पाउन हजुर।
म चाहिँ मेरो नाम चाहिँ खगेन्द्र तुलाचन।
हजुर
म मुस्ताङ उद्योग वाणिज्य सङ्घको अध्यक्ष लगायत म पर्यटक व्यवसायी भनौँ न, पर्यटक व्यवसायी।
हजुर हजुर। हजुरले भने जस्तो अब हाम्रो उद्योग वाणिज्य अन्तर्गत हजुरको यो विशेष गरी यो च्याङ्रा पस्मिना सँग सम्बन्धित केही प्रश्नहरूसँग म राख्न चाहन्छु। यो क्षेत्रमा च्याङ्रा पस्मिना को व्यवसाय कस्तो देख्नुहुन्छ र अलिकति त्यसको बारेमा केही जानकारी पाउन हजुर?
यो केही समस्याहरू देखा परेका छन्।
हजुर
मैले हिजोको छलफलमा पनि राखेँ।
हजुर
यहाँ चाहिँ प्रमुख समस्या भनेको मैले हिजोको तपाईँहरूको प्रश्न उत्तरको कार्यक्रममा पनि राखेका थिएँ, मेन पावरको अभाव।
हजुर हजुर। म्यान पावर। हजुर
दोस्रो मेन समस्या भनेर भनेको यो बर्खा चाहिँ जनावर पाल्नको निम्ति केही समस्या छैन, हिउँदे चरणको अलिकति अभाव
हजुर। अब
त्यस्तो किसिमको देखिया छ र यसलाई चाहिँ चरण विकास गर्दै जानुपर्ने तत्काल आवश्यक छ।
हजुर
कतिवटा लेखहरू यस्तो छ, त्यो बाटोको अभावमा, गोरेटो बाटोको अभावमा चाहिँ जनावर त्यहाँ पुर्याउन नसक्ने, चरण चाहिँ प्रशस्त छ तर त्यहाँसम्म जान नसक्ने, कोही चरणमा पानीको अभावहरू त्यस्तो किसिमको देखा परेको छ।
हजुर। पुऱ्याउन नसकेको छ। हजुर हजुर। अब जो मुस्ताङ जिल्लालाई हामी जस्तो च्याङ्रालाईबाट र उलबाट हामी एकदम प्रख्यात छौँ, प्रख्यात भएको हुनाले र उद्योग वाणिज्य सङ्घको बाट एउटा यहाँको प्रतिनिधित्व हजुरबाट भएको हुनाले यहाँ जस्तो यसको व्यापार चाहिँ कस्तो देख्नुहुन्छ यो क्षेत्रमा अहिलेको अवस्थामा चाहिँ?
पस्मिनाको हाई डिमान्डको विषयमा त सुन्ने गरेका छ। अब हामी चाहिँ हामीले त्यो उत्पादनमा ध्यान पुर्याउन नसकेको कारणले होला अलिकति दुःख लाग्छ कि अब च्याङ्राको छाला, पस्मिनासितको छाला हामीले बेच्छौँ, त्यो 200-250 रुपियाँमा बेच्छौँ।
हजुर हजुर हजुर
चाइनामा गएर त्यो पस्मिना खास्टो, पस्मिना सलहरू बुनेर आउँछ नि, त्यही एउटा च्याङ्राको छालाबाट बन्नेलाई हामीले 2200-2500 रुपियाँ तिरेर त्यो खास्टो किनेर सबैको घरमा छ नि, सबै महिलाहरूलाई।
हजुर
यो चाहिँ हाम्रो टेक्नोलोजीको अभाव भनौँ, अब पस्मिना त्यो च्याङ्रा संरक्षण होइन, त्योप्रति हाम्रो ध्यान नपुगेर होला, अब त्यस्तो किसिमको अवस्था छ
ए अब हजुरले अब यो जुन समस्याहरू पनि राख्नुभयो होइन, यो यसमा हाम्रो एक किसिमको यो पहिचान पनि हो, यो च्याङ्रा पस्मिना भन्ने साथ अब एउटा मुस्ताङको एउटा पहिचान पनि भएको हुनाले अब भविष्यमा हामीले अब गर्नुपर्ने कामहरू हामीले चाहिँ हजुरले एउटा अनुभव, हजुरको लामो अनुभव भएको हुनाले पनि एउटा छोटोमा हजुरले एउटा के गर्नुपर्ने हो भन्ने कुरा पनि यसो राखिदिनुहोस् न हजुर।
मुस्ताङको। यसको निम्ति च्याङ्रा पालनको निम्ति मैले अघि पनि भने चरणको विकास नितान्त आवश्यक छ।
विकास।
बाटोहरू अलिकति सुधार गर्नुपर्ने यसमा। अनि कोही ठाउँमा पानी नभएको, चरन प्रशस्त भएको, पानी नभएको, पानीको निम्ति घन्टौँ टाढा जानुपर्ने समस्याहरू भोग्नु परेको छ।
हजुर। टाढो जानुपर्ने। हजुर। हजुर।
यसको लागि अब सबै लाइन एजेन्सीहरू के अब
हजुर।
उद्योग वाणिज्य सङ्घ भनौँ, यहाँको पशु सेवा कार्यालय, जिल्ला विकास आदि सबै सेक्टरहरूले मतलब त्यसमा चाहिँ अलिकति चासो देखाउनु पर्यो कि त्यो गरेपछि नहुने भन्ने कुरा त के छ र?
कार्यालय चासो देखाउनु पऱ्यो। हजुर। हजुर। हजुर।
मान्छेको इन्ट्रेस्ट हुनु पर्यो, इच्छा शक्ति हो मान्छेको, होइन?
हजुर।
यसलाई सफल गराउनु सकिन्छ र सफल भएर आइराखेका पनि हो अहिलेसम्म, र अब नहोला भन्नु पनि छैन नि।
हजुर। छैन। हजुर। हजुर, जस्तो चरण
तर मान्छेको इच्छा शक्ति र सबै निकायको इन्ट्रेस्ट चाहियो यसमा।
चाहियो यसमा। हजुर। जस्तो चरणकै विकास गर्नुलाई के देख्नु भएको छ गर्नुपर्ने चाहिँ आवश्यकता?
त्यही कोही ठाउँमा चाहिँ अलिकति बिखहरू हुने है, त्यो चरण भेगतिर त्यो लैजाने नलैजाने के, त्यो बिख खान्छ अनि पछि सब सखाप पर्छ भन्ने चरण क्षेत्रहरू पनि छन्।
ए हजुर। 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 हजुर।
अनि त्यही मैले अघि भनिसकेँ, कोही ठाउँमा साधारण बाटो मर्मतहरू गर्नुपर्ने, पानीको अभाव भएको छ।
पानीको हजुर। अनि एउटा अर्को एउटा हजुरलाई सोध्न खोजेँ।
त्यो गराउने, त्यो पानी ल्याउने, त्यो बाटो अलिकति मर्मत गरेर त्यहाँसम्म गराउने भन्ने कुरा त्यो साह्रै अप्ठ्यारो कुरा पनि होइन कि, त्यो गर्न सकिन्छ।
हजुर। अप्ठ्यारो। हजुर हजुर, सकिन्छ। हजुर। जस्तो अहिले व्यापारकै कुरा गर्दा अहिले पस्मिनालाई हेर्ने हो भने जस्तो कति जतिको व्यापार हुने हो यो जिल्लामा खास?
एक्ज्याक्ट फिगर त मैले यति नै भनेर त भन्न सकिनँ, तर मैले हिजो पनि तपाईँहरूसँग कुरा राखेँ, कति यहाँको प्रोडक्सन कति हो, कति चाहिँ यहाँबाट चाइना जान्छ भन्ने डाटा चाहिँ म हाम्रो उद्योग वाणिज्य सङ्घको एउटा कार्यक्रम छ, जिल्लाभरि नै गर्ने कार्यक्रम, हामीले 10 गाविस अब च्याङ्रा नहुने ठाउँतिरको कामहरू कार्यक्रम सकायौँ।
हजुर। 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 हजुर।
अब हामी 6वटा गाविसमा जहाँ च्याङ्राको घना त्यो पाल्ने एरिया छ त्यहाँ गएर चाहिँ म सरदर त्यहाँको प्रोडक्सन कति हो भन्ने डाटा चाहिँ म तपाईँहरूलाई उपलब्ध गराइदिन सक्छु।
हजुर। हजुर। ए हस् हस् त, हजुरको समयलाई धन्यवाद। हजुर, हस्।
धन्यवाद हजुरलाई।